Namaste. Okay, today I'm going to discuss about different accounting terminologies. मेरो प्रिभियस भिडियोजमा पनि मैले चाहिँ accounting terminologies part 1, part 2 discussion गरिसकेको छु र आजको डिस्कसन पनि एउटा फाइनेन्सियल अकाउन्टिङमा युज हुने विभिन्न टर्म्सहरू के के हुन् भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। So the first one is depreciation. That is very important accounting terms. र हामीले के बुझ्नुपर्छ भने प्रत्येक अकाउन्टिङका स्टेप्समा रिपिट हुने विभिन्न टर्म्सलाई हामी बेसिकली अकाउन्टिङ टर्म भन्छौँ र डिप्रिसिएसन पनि फर्स्ट स्टेप जर्नल इन्ट्रीदेखि लेजर, ट्रायल ब्यालेन्स र फाइनेन्सियल स्टेटमेन्टसम्म र यो सँगसँगै फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसका पार्टमा पनि डिप्रिसिएसनको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। त्यसैले प्रत्येक स्टुडेन्ट्सले अथवा एउटा बिजनेसम्यानले, एउटा इन्टरप्रेनरले बुझ्नुपर्ने कुरो के छ भने डिप्रिसिएसन के हो, किन एसेट्समा चार्ज हुन्छ, यसका विभिन्न कन्सिक्वेन्सेसहरू के हुन्छन् भन्ने कुरो मैले डिस्कसन गर्न खोजेँ। So simply we can say that depreciation is a kind of decreasing price of fixed assets, which reduce value of fixed assets gradually. So depreciation is an accounting methods used to allocate the cost of tangible assets over its useful life. Exactly, reflecting its decreases in value due to wear and tear, age and obsolescence. There are so many causes of decreasing the price of fixed assets, tangible fixed assets अथवा non-current assets. So basically मैले चाहिँ के भन्ने गरेको छु भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तिनवटा मेजर कजेजहरू हुन्छ डिप्रिसिएसन हुने अथवा भ्यालु घट्ने। एउटा भनेको टाइम हो, अर्को भनेको कस्ट र next the very important that is technology. यो तिनवटा कारणले गर्दाखेरि कुनै पनि एसेट्सको भ्यालु चाहिँ डिक्रिज हुँदै जान्छ। त्यही प्रोसेसलाई हामी डिप्रिसिएसन भन्छौँ। Instead of expensing the entire cost of an assets upfront, businesses spread the cost over several years, which provides a more accurate financial picture by matching the expenses with the revenue and assets. It helps generating over time. Exactly. किनकि नन करेन्ट एसेट्सको लाइफ धेरै हुन्छ, एक वर्षभन्दा बढी लाइफ हुन्छ, सेभरल इयर हुन्छ, हामीले यसरी बुझ्छौँ। र प्रत्येक वर्षमा exactly fair price, book value, cost price कति हो भन्ने कुरो क्यालकुलेट गर्नुको लागि पनि डिप्रिसिएसन आवश्यक हुन्छ। र एक्ज्याक्टली फाइनेन्सियल चाहिँ एकुरेसी र फाइनेन्सियली हामीले त्यसको स्ट्याटस कस्तो छ, एसेट्स कति छन्, त्यसले प्रफिटमा के इम्प्याक्ट गरेको छ भन्ने कुरोको नलेज गेन गर्नको लागि पनि depreciation is very very important part हो। प्रत्येक वर्ष आज 1 लाख भएको कुनै एसेट्स अर्को वर्ष डिप्रिसिएसनले घट्छ, अर्को वर्ष त्योभन्दा घट्छ, अर्को वर्ष त्योभन्दा घट्छ। एक्ज्याक्टली कति बुक भ्यालु छ, कति फेयर प्राइस छ भन्ने कुरो एनालिसिस गर्नको लागि पनि डिप्रिसिएसनको बारेमा बुझ्नु जरुरी छ। It's a non cash expenses. Exactly यो चाहिँ हाम्रो डिप्रिसिएसन नन क्यास एक्सपेन्स हो that reduces an assets book value and lower taxable income. Yeah, it is very important as well. हामीले के बुझ्नुपर्छ भने डिप्रिसिएसन नन क्यास एक्सपेन्सेस हो, अ काइन्ड अफ लस हो। यसले प्रफिट घटाउँछ र प्रफिट घटाउने बित्तिकै यसले ट्याक्स लाइबिलिटिज पनि घटाउने गर्दछ। एक्ज्याक्टली ट्याक्स लाइबिलिटिज घटाउनको लागि पनि डिप्रिसिएसन चार्ज गर्ने गर्दछौँ भन्ने कुरोमा दुई मतै छैन। So there are different methods how to calculate depreciation. धेरै मेथडहरू छ। There are different methods of calculation depreciation. Basically important methods are एउटा फिक्स्ड इन्स्टलमेन्ट मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड, अरू पनि धेरै मेथडहरू छन् र these two methods are very important. फेरि अर्को कुरो के चाहिँ बुझ्नुपर्छ भने एसेट्सको नेचर के हो र त्यसको बेसिसमा पनि हामीले डिप्रिसिएसनका मेथडहरू युज गर्छौँ र आवर बेसिसमा हुनसक्छ, फिक्स टाइम बेसिसमा हुनसक्छ, फिक्स रेट बेसिसमा हुनसक्छ। त्यो चाहिँ एउटा गभर्मेन्टले तोकेको रेट अनुसार हामीले कुनै पनि एसेट्समा चाहिँ डिप्रिसिएसन चार्ज गर्छौँ र त्यसले ट्याक्सेबल इन्कम पनि घटाउने गर्दछ। So depreciation is very very important term everywhere. चाहिँ सानो बिजनेस भए पनि ठुलो बिजनेस भए पनि it is very important. Yes, similarly, bad debts is another very important accounting terminologies. किनकि it is also loss because हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। There are two types of transactions in reality. One is cash and credit. क्यासमा त कुनै समस्या भएन, कुनै एसेट्स बिक्री, कुनै गुड्स बेच्छौँ अथवा किन्छौँ, इमिडिएटली क्यास चाहिँ हामीले पेमेन्ट गर्छौँ, रिसिभ गर्छौँ, त्यसमा कुनै समस्या हुँदैन। तर यदि क्रेडिट ट्रान्जेक्सन हुन्छ भने If we sell goods on credit, then there may be bad debts. किनकि सबै पैसा चाहिँ उठ्न नसक्ने केस भयो भने त्यसलाई हामी ब्याड डेट्स भन्छौँ। It is irrecoverable amount भनेको डेप्टर्सबाट कभर नभएको, कलेक्सन नभएको, गर्न नसकेको अमाउन्टलाई हामी ब्याड डेट्स भन्छौँ। So bad debts is an amount of money a customer owes a business that is considered uncollectible, often because the customer is unable to pay or has gone out of business. के कारणले पेमेन्ट गर, बिजनेस डुब्यो, डेथ भयो अथवा पेमेन्ट गर्न सकेन, विभिन्न कारणले गर्दाखेरि यदि हामीले बेचेको सामानको पैसा टोटल कलेक्सन गर्न सकेनौँ भने त्यति बराबरको अमाउन्ट हाम्रो लस हुन्छ र यो लसलाई हामीले चाहिँ ब्याड डेट्स भनेर कन्सिडर गर्छौँ। It's a type of expenses or losses that occurs when a company extends credit but doesn't receive payment, and it negatively impact the business company's financial statement and cash flow, no doubt. अब यसरी बुझौँ, यदि हामीले सामान बेच्यौँ, क्रेडिटमा बेच्यौँ, टोटल जति बेच्यौँ त्यति बराबरको पैसा रिसिभ भएन भने जति रिसिभ भएन that is we call bad debts. र ब्याड डेट्सको इम्प्याक्ट कहाँ कहाँ हुन्छ भन्ने कुरोमा एउटा हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा हुन्छ, एउटा इन्कम स्टेटमेन्टमा हुन्छ, अर्को क्यास फ्लो स्टेटमेन्टमा पनि हुन्छ। इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्टमा यसको इम्प्याक्ट हुन्छ। कसरी हुन्छ भन्ने कुरोमा यसले इन्कम घटाउँछ, प्रफिट घटाउँछ र ब्यालेन्स सिटमा रिसिभेबल घटाउँछ र क्यास फ्लो स्टेटमेन्टमा पनि हामीले जति पैसा आउनुपर्ने हो त्यो पैसा कलेक्सन भएन भने क्यास फ्लो पनि घट्छ। यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। Similarly next that is discount. एकदमै वेल नोन, हाम्रो डे टु डे एक्टिभिटिजमा हामीले युज गर्ने टर्म्सलाई हामी डिस्काउन्ट भन्छौँ। र यो डिप्रिसिएसन होस्, ब्याड डेट्स होस्, डिस्काउन्ट होस्, प्रत्येक फाइनेन्सियल एक्टिभिटिजसँग प्रत्येक फाइनेन्सियल स्टेपमा यिनीहरूको युज हुन्छ। So a discount is a facility provided by sellers to buyers to encourage customers for purchase a bulk quantity of goods. A discount is reduction of a price of services and a product. Yeah, it is not a compulsory. Discount भनेको फेसिलिटी हो। It is provided by sellers to buyers. विभिन्न कारणले चाहिँ बढीभन्दा बढी चाहिँ क्वान्टिटीहरू, बल्क क्वान्टिटीहरू पर्चेज गर्नको लागि कस्टमरलाई इन्करेज गर्ने, मोटिभेट गर्ने एउटा फेसिलिटीलाई हामी के भन्छौँ, डिस्काउन्ट भन्छौँ। र डिस्काउन्टले हाम्रो क्याटलग प्राइस, मार्क प्राइसलाई घटाउने गर्दछ। So discount is a common techniques used by business people to attract new customers, to increase sales and to retain the existing customers. Exactly, sales increase गर्नको लागि, कस्टमर रिटेन्सन गर्नको लागि, नयाँ कस्टमर जेनेरेट गर्नको लागि यस्ता विभिन्न किसिमका फेसिलिटी दिएको हुन्छ। Discount is a rebate, it is facility rebate or an offer given to the customers on market price of a product and services as well. So discount there are two types. हाम्रो संसारभरि अकाउन्टिङमा हामीले डिस्कसन गर्ने डिस्काउन्ट भनेको दुई किसिमको डिस्काउन्ट हुन्छ, एउटा क्यास डिस्काउन्ट र अर्को ट्रेड डिस्काउन्ट हो। र यो दुईटै डिस्काउन्टको नेचर फरक फरक हुन्छ। र क्यास डिस्काउन्टको डिस्कसन गरौँ। Cash discounts are tactical strategy aim to motivate customers to settle their invoices promptly or quickly. यदि हामीले कुनै पनि गुड्स सर्भिसेस क्रेडिटमा बेचेका छौँ, किनेका छौँ भने त्यतिखेर हामीले क्यास रिसिभ्ड हुने बेलामा, क्यास पेमेन्ट हुने बेलामा क्विक पेमेन्टको लागि प्रोभाइड गर्ने फेसिलिटीलाई हामी के भन्छौँ, क्यास डिस्काउन्ट भन्छौँ। It is facility provided by creditors to debtors for quick payment. र it is very important thing is that it is recorded in books of account. किनकि हामीले बेच्दाखेरि जतिमा बेचेको त्यो प्राइसमा हामीले रेकर्ड गर्छौँ र बेच्ने बेलामा विभिन्न कस्टमरलाई क्विक पेमेन्ट गर्नको लागि एक किसिमको अफर दिएको हुन्छ। यदि मैले भनेको टर्मभित्र, टाइम फ्रेमभित्र तिमीहरूले चाहिँ फिर्ता गर्यो भने मैले केही पर्सेन्टेज डिस्काउन्ट दिन्छु भन्ने कुरो अफर गरेको हुन्छ र त्यो अफरको बेसिसमा यदि पैसा कलेक्सन गर्न सकियो भने हामीले प्रोभाइड गर्छौँ। त्यसैले यो अकाउन्टिङमा रेकर्ड हुन्छ। Cash discount may be our income or expenses. बेच्यौँ, discount दियौँ भने लस भयो, किन्यौँ, डिस्काउन्ट पायौँ भने त्यो हाम्रो लागि इन्कम हुन्छ। So cash discount may be income or expenses. So very important, trade discount. Yeah, a trade discount is a routine reduction from the regular established price of a product. किनकि catalogue price, tag price, maximum प्राइसमा यदि हामीले छुट दियौँ र किन्ने अथवा बेच्ने बेलामा ध्यान दिउँ है, क्यास डिस्काउन्ट भनेको क्यास कलेक्सन गर्ने बेलामा अथवा पेमेन्ट गर्ने बेलामा। ट्रेड डिस्काउन्ट भनेको ट्रेड गर्ने बेलामा यदि डिस्काउन्ट पायौँ भने त्यसलाई ट्रेड डिस्काउन्ट भन्छ। The use of trade discount allows to company to vary the final price based on the each customer's volume or status. बढीभन्दा बढी कसरी बेच्ने, भोल्युममा कसरी बेच्ने, बल्कमा कसरी बेच्ने भन्ने कुरोलाई मध्यनजर गरेर ट्रेड डिस्काउन्ट दिन्छ। Trade discount are usually based on the list price, that is catalog price. Sales are recorded based on the net price. Net price equals to list price minus trade discount. Therefore, trade discounts are not recorded in the books of account. Very serious, keep in your mind. Cash discount record हुन्छ भने ट्रेड डिस्काउन्ट चाहिँ हाम्रो बुक्स अफ अकाउन्टमा रेकर्ड हुँदैन, because trade discount is not receivable, not payable, so it is not recorded. So सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने these terms are very important in accounting process. यदि मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला। So next one, that is drawing. Yeah, exactly, it is very important again. Yeah, we know very well about the concept of accounting. There are different concepts. र त्यो कन्सेप्ट बुझिसकेपछि इन्भेस्टर्स र business are two separate identities. र समटाइम्स कहिलेकाहीँ त्यो प्रोप्राइटरले, बिजनेसम्यानले चाहिँ आफ्नो पर्सनल युजको लागि कुनै एसेट्स, गुड्स, क्यास बिजनेसबाट लिन्छ भने त्यसलाई हामी ड्रइङ भन्छौँ। र ड्रइङले अल्टिमेटली क्यापिटल घटाउँछ यदि पेमेन्ट गरेन भने। So in accounting, drawings are any assets like cash, goods or equipments withdrawn or taken from a business by an owners for personal use. Owners for personal use. यसरी बुझौँ, बिजनेसम्यानले अथवा प्रोप्राइटरले आफ्नो घर खर्चको लागि, पर्सनल युजको लागि एसेट्स लगे पनि, क्यास विथड्र गरे पनि, गुड्स विथड्र गरे पनि, एसेट्स इक्विपमेन्ट्स विथड्र गरे पनि, this is we call drawing. Drawings are not business expenses. They are recorded as a reduction in the owner's capital or equity capital or सेयर्सबाट यो घट्छ यदि पैसा टाइममा फिर्ता गरेन भने। Ultimately this much amount is reduced from capital. For example, a proprietor withdraw rupees 10,000 cash from the business bank account for personal use. It is recorded as a debit to the drawing account and a credit to the cash account or bank account. At the end of the year, the debit to the drawing account will be moved to the owner's capital account and reduce the capital on balance sheet. यदि एक वर्षभित्र त्यो 10,000 पेमेन्ट गर्न सकिएन भने अथवा पेमेन्ट गरेन भने this much amount is ultimately reduced from capital. So this is very important. Insolvency. या सधैँभरि बिजनेस एउटै किसिमको फाइनेन्सियल स्टाटस, एउटै किसिमको चाहिँ क्यासको फ्लो, एउटै किसिमको चाहिँ ट्रेन्ड नहुन पनि सक्छ। So insolvency means simply we can say that it is weak conditions, weak process of finance is known as insolvency. So insolvency is a state of financial distress where an individual or company is unable to meet their financial obligations. Exactly, तिर्नुपर्ने अमाउन्ट, अब्लिगेसन्स, पेमेन्ट, लाइबिलिटिजहरू यदि हामीले पेमेन्ट गर्न नसक्ने हाम्रो कन्डिसन्स, पोजिसन भयो भने त्यो पोजिसनलाई हामी चाहिँ इन्सल्भेन्सी भन्छौँ। This conditions is assessed using two primary methods, the cash flow test and the balance sheet test, which can be applied independently or together to determine the company's financial health. Exactly यो दुईटा कुरोबाट हामी हेर्छौँ, एउटा कम्पनीको ब्यालेन्स सिट र अर्को तिनवटा कुरोबाटै भनौँ न, एउटा इन्कम स्टेटमेन्ट, अर्को ब्यालेन्स सिट, अर्को क्यास फ्लो स्टेटमेन्टमा हामीले क्यास फ्लो पनि राम्रो छैन, लसै लसमा छ र ब्यालेन्स सिटमा पनि करेन्ट लाइबिलिटिजको पार्ट बढ्दै गयो, यदि हाम्रो पेएबल अमाउन्ट बढ्दै गयो, लङ टर्म डेप्ट बढ्दै गयो भने हामीले रिकभर गर्न नसक्ने पार्ट, कन्डिसन, पोजिसन भयो भने त्यसलाई हामी इन्सल्भेन्सी भन्छौँ। Accounting insolvency is a financial conditions where a company's liabilities exceed its assets. मैले अघि नै भने लाइबिलिटी एसेट्स भन्दा धेरै भयो भने this position, this condition is known as insolvency, resulting in a negative net worth on its balance sheet regarding of its cash flow situation as well. So today's my discussion is only concerned to depreciation, bad debts, discount and Insolvency, four accounting terminology. र योभन्दा अरू मैले टर्मिनोलोजीहरू अघिल्लो भिडियोमा डिस्कसन गरिसकेको छु। वान्स अगेन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो YouTube channel Learning Center MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सब्सक्राइब गर्नुभएको छैन, लाइक सब्सक्राइब गरिदिनु होला। आफ्नो साथी सर्कलमा आज सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.